बाडुली लाग्यो कि लागेको थिए?
लागि थिए।
ए ओहो, यति लागेको थियो कि बाडुली, यति लागेको थियो कि खान्ज्या बाडुली लाग्दी, सिन्ज्या बाडुली लाग्दी।
उठे बाडुली लागन्ज्या कसो हुन्छ त भन्न सकन्छ?
इसो हो। यो डोटेली बड्डो हुँ भणिबर चिनाउनका लागि सबभन्दा पहिला त मैले आफ्नो भाषालाई, मैले डोटेली बोलेपछि भाषालाई चाहिँ पहिला प्रमोट गरेँ। त्यसपछि यो गेटअप बनाएँ, लत्ता कपडा यो ठ्याक्कै यो दाढी साडी यता भएपछि बुढो मान्छे डोटीको मान्छे, डोटेली भाषा बोल्ने डोटीको मान्छे डोट्याल बड्डो।
दिन काटो सूर्यलाई हेरी, रात कस्याँ काटुली, शुक्रबार छन्चरबार लाइराख्लो बाटुली, शुक्रबार छन्चरबार लाइराख्लो बाटुली। नमस्कार, नमस्कार, नमस्कार। कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई अन्तर हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्दै हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भाव्यभूमि नेपाल नगरको प्रकृति धर्म संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित गराउने उद्देश्यले तय गरिएको कार्यक्रम बाडुली मार्फत तपाईँहरूमाझ दिग्गज अग्रज कलाकार र नयाँ प्रतिभाहरूलाई जोड्ने हामीले प्रयास गरेका छौँ। सधैँ तपाईँहरूमाझ उपस्थित हुने गर्दछौँ। आज भने तपाईँ हामीमाझ एउटा सुदूरपश्चिमका एउटा स्तम्भ हुनुहुन्छ, एउटा कमेडी म्यान हुनुहुन्छ, एउटा कलाकार हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, कमेडियन व्यक्तित्व हुनुहुन्छ। उहाँको परिचय उहाँबाट नै सुन्नेछौँ। तपाईँको कौतूहलता मेटाउनको लागि उहाँलाई सम्मान गरौँ। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, नमस्कार हजुर। म डोट्याल बड्डो सुरेन्द्र सङ्गम।
सुरेन्द्र सङ्गम।
हजुर।
डोट्याल बड्डो।
डोट्याल बड्डो।
ओहो, घर कहाँ हो तमरो?
मेरो जन्मघर शिखर नगरपालिका, डोटी जैडोली हो।
ए।
अजभोल बसाइ माल, धनगढी।
माल।
माल।
खान जाणे भने माल, नजाणे काल।
अहिले त कालै छ फेरि, खालि नाउँको मात्रै माल छ, हेरेपछि कालै हो न।
बडा कमेडियन म्यान। अब डोटेली बड्डो हो।
डोटेली।
तमले आफूलाई म डोटेली बड्डो हुँ भणिबटी कसरी चिनाउन चाहन्छ? अरे कसरी अहिलेसम्म म डोटेली बड्डो हुँ भणी चिनियो भणिबटी महसुस होइरहेछ तमलाई?
यो डोटेली बड्डो हुँ भणिबर चिनाउनका लागि सबभन्दा पहिला त मैले आफ्नो भाषालाई, मैले डोटेली बोलेपछि भाषालाई चाहिँ पहिला प्रमोट गरेँ। त्यसपछि यो गेटअप बनाएँ, लत्ता कपडा यो ठ्याक्कै यो दाढी साडी यता भएपछि बुढो मान्छे डोटीको मान्छे, डोटेली भाषा बोल्ने डोटीको मान्छे डोट्याल बड्डो।
डोट्याल बड्डो।
डोट्याल बड्डो। आफ्नी भाषा बोल्ने मान्छे।
कार्यक्रम बाडुली हेरिरहेका दर्शक श्रोतालाई तमरो पहिलो वचन के भन्न चाहन्छ?
अब बाडुली लाग्यो कि लागेको थिए?
लागि थिए।
ए ओहो, यति लागेको थियो कि बाडुली, यति लागेको थियो कि खान्ज्या बाडुली लाग्दी, सिन्ज्या बाडुली लाग्दी।
उठे बाडुली लागन्ज्या कसो हुन्छ त भन्न सकन्छ?
इसो हो। इसो हो बाडुली।
हुन्छ अब।
अब आजबाट मलाई बन्नु होला जसो भइरहेछ। किनभने तमसँग भेट भएकै भयो। भेट हुनका लागि हो बाडुली लाग्दै। अब बाडुली त पुग्यो। अब आजबाट बन्नु, बाडुली लाग्दो बन्नु।
ना, ना, बन्दैन। अब डबल त्रिबल लगाइला अब तमलाई।
त्यो त लाग्दैन, अब त्यो आफूभित्र आइगयो भयो। अब त्यो फैलिने भयो।
अब तमलाई यो डोटेली बड्डो भन्ना छ, डोटेली भाषा भन्ना छ, आफ्ना गाउँठाउँकी भाषा भन्ना छ। तमलाई डोटेली भाषा भणिबटी चिनायो कि माध्यम छ?
डोटेली भाषा भणिबर चिनाउने माध्यम भनेको जो हामीले बोल्ने लबज छ।
त्यो लबज त छनै छ रे। अरूले तमलाई चिन्नाकी लेखा के भणिबटी खोज्जु पड्यो, कहाँ पाइने हो तम?
ए, म काम कस्तुरी हो रे हिमालय पाउँछ भन्नु पऱ्यो नि। म हाम्रै गाउँठाउँबाट पाइन्छु। अब अहिलेका सञ्चारका माध्यममा पाइन्छु। युट्युबमा गएपछि लै पाइन्छु।
युट्युबमा झाएपछि के भणिबटी पाइने?
डोट्याल बड्डो भनेपछि लै आउनु छ। तै पनि आजै लगो कसो भने चाहिँ म यसो एक्सन कट भन्ने होला क्या, त्यो के भन्दा डाइरेक्टर।
डाइरेक्टर।
हो, डाइरेक्टरलाई डाइरेक्टर भनेको निर्देशक।
के भन्नान्? डोटेलीमा के भन्नान् पो त खाइ?
डोटेलीमै त मुख्य भन्न जस्तो लाग्यो मलाई।
ए।
मुख्य। डोटेलीमा मुख्य, मुख्य हो।
भिडियो खिचेका मुख्य।
डोटेलीमा मुख्य भन्ने जस्तो लाग्छ।
ए, डोटेलीका भिडियो खिचेका मुख्य।
मुख्य, मुख्य।
तमी गीत पनि गाउँदछौ?
गीत पनि मनामनाइ यसो बुढेसकाल स्वर सञ्चार त गाइएन, अब बुढेसकाल के हुन्छ र? मनामनाइ यसो गाउन छु।
आमा लै छन् भयो, घर निका छन्
सब? सब ठिकै छन्, सब ठिकै
छन्। एक यसो गातो भयो त
सुरुमी अब यो जमानाको याद अरिबर गाएको गीत हो कि डोट्याल बड्डाले। अब अहिलेको यो माहौल हेरिबर क्या, यो सबतिर जहाँ पनि यो टिकटक, फेसबुक, रिल सिल के के भन्नु। उही बेलाका रिल भनेका त्यो क्यामेराका भित्र पाइन थियो। अचेल मोबाइलका भित्र पाइन छन् त्यो रिल।
तलपट्टि सर्र उभ्या।
उही बेला यसो घुम्दा थियो रिल। अचेल इसा घुम्दा।
अच्याल इसा रिल। ल, ठिक छ। त रिलको भ्यालै।
त्यही बेला एक गीत थियो मैले गरेको, यो नरपता भन्ने।
नरपता।
नरपता भन्ने गीत थियो। त्यो गीत म नान सुनाउँछु तिमीलाई। हे नरपता, अब मुइलाई जन सता, ऐल त मेरो ब्या भइसक्यो लौ। ए विधाता, अब जुन लागे तु मेरा पाछा, अब जुन लागे तु मेरा पाछा। यो डिजे गीत हो यो, डोट्याल बड्डो सुरेन्द्र सङ्गम भनेपछि युट्युबमा भेटिन छ। यो गीत रेकर्ड भया हो त्यो, अझ उसै बनाया नै हो त्यो छ यो। उही बेला भागी जाउँ भण्या तुइले त नै माणी। उही बेला चलन थियो बोजू। अब अहिले त सबै यो फेसबुक सेसबुक के के भन्न त्यहाँबाट होइजान्छ त। तुइ बेला भागी जाउँ भण्या तुइले त नै माणी, मेरा बाले ब्या गरिदियो अर्कै केटी छानी। हे नरपता, अब मुइलाई जन सता। यो गीत हो। बुढेसकाल यसो रमाइलो हो।
ल, ठिक छ। उहिलेको पहिलो।
पहिलो, पहिलो।
उहिलेको उडालो।
उडालो। नै मान्यो, पछि आमाले गरिदियो बिहा। उसै लेबर आउने भएन यो। ल्याइदिए त होइजान्थ्यो भन्ने सोचे भए क्या। अब नै ल्याइसकेपछि अब आमाबाले जै ल्यायो भने उसै त हो।
ल, ठिक छ। अच्याल तम त अब थोडा मुख्य लै हो भने अब त मुख्यको के परिभाषा दिन सकिन्छ?
अब मुखियाको परिभाषा कसो छ भने, जसरी मुखिया भनेको को भनेर गाउँतिर भन्दाखेरि भयो, समाज चलाउने, बनाउने, यो सही हो, यो गलत हो भन्ने सिकाउने मान्छे, इसो अद्दु पड्डछ, इसो पड्डछ। मुखिया गाउँका मुखियाले बाटोघाटो काट्नु पड्डछ, सरसफाइ अद्दु पड्डछ, गाउँमा विकृति विसङ्गति भया त्यसलाई हटाउनु पडन्छ, आफ्नो संस्कार बचाउनु पड्डछ भनेर मुखियाले भने जसै, अब तमले भन्नु खोज्या म्युजिक भिडियोका मुखिया भन्न खोज्या होला। अब त्यो म्युजिक भिडियोका मुखिया निर्देशक, डाइरेक्टर भने जसै खासमा कलाकारलाई जो खेल्ने मान्छे हुनु, उनलाई सिकाउने मान्छे। अनि जो एक कोरो कागज छ ब, एक चित्र, अधुरो चित्र जो रफ छ, त्यहीमा रङ्ग भद्दे मान्छे।
रफ छ। रङ्ग भद्दे।
त्यसलाई चिटिक्क बनाउने, त्यहीमा रङ्ग भरिबर त्यसलाई रातो हाल्नु पड्डे हो कि कालो हाल्नु पड्डे हो कि पहेँलो हाल्नु पड्डे हो कि, उसो त निको नै लाग्दो।
मिलाएबाट तम गीत संगीत कमिटीको मिस्त्री भ्या।
मिस्त्री भो, सही भण्या तमले। मान्छे त तम लगै गजबै हो।
मै गजब त के हुनु, तमरी कुरा झन् गजब लाग्दा छ मलाई।
मिस्त्री, मिस्त्री, सही हो।
तम कमेडी लै खेलन्छ अब?
मन मनाइसक्यो अब क्या देख्नु।
मन मनाइ नहेर के क्या कमेडी खेल्न लाग्छ अब?
अब म खासमी यो डोट्याल बड्डो भनिबर मैले आफ्नो भाषालाई उसरी आफ्नै भाषा बोल्दै गएपछि त्यति खासै मैले उ लागेन त क्या। आफ्नै भाषामै बोलिने हो, त्यति उ होला जसो लागेन। बोल्नु त छाडे नै।
तमरी हेलासार गर्यो लै के महसुस हुँदैछ त तसो अहिलेसम्म डोटेली बोल्ने बेला कसैले के भुणेको तसो यताउति तलमाथि यो कहाँको डोट्याल बड्डो यताउति भुण्यो कि?
नै भने मैले खास मैले भने त यो मैले यो बद्दुबाट चाहिँ म डोट्याल बड्डो नै बेलाकै आफ्नै भाषा बोल्ने भए। अनि उति बेला कसो भने अब कस्तो हो यार, यो कहाँको हो, के हो भन्ने खालको त्यसो खालको टाढाको सम्झिने जसो भयो कि वातावरण। अब साथीभाइसँग बस्या बेला लगै म त आफ्नै भाषा बोल्ने भए जहाँ लगै बस्या बेला ए हो भन्ने त्यति मसँग कुराकानी त नखोज्जे। मैसँग बस्या जो अर्को मान्छे छ, उइसँग मजाले नेपालीमा फर्काउने भए मैले बोले साइडमा, ए के छ, निकै छ, सन्चै हुनुहुन्छ?
नेपाली बोले बुझुन्छ?
मजाले अङ्ग्रेजी लै बुझिदिन्छु म, बुझ्दा त रे। बुझ्दा बोल्दा पो अर्थ भएन भयो। बुझ्दा त बुझ्जे भए।
के डोटेली भाषामा अङ्ग्रेजी छ त तमरी?
नि, डोटेली भाषा अङ्ग्रेजी अझ कसा कुरा त ला त डोटेली भाषा अङ्ग्रेजी कसरी
बोल्या? बुझ्छ त बुझ्छ छौ, बोल्नु बोल्नु छौ भन्ना छ। डोटेली भाषा के अङ्ग्रेजी भ्या सुनादियो भणा, यहाँ दर्शक भौती हेद्दार्यान, बाटुली लाइदिन।
आज यो गडबड कुरा हेर, यो मारिहाल्यो नि यसरी, यो बड्डो क्या बौली हो, डोटेली भाषा बोल्लो छु भन्नु छ, आज अङ्ग्रेजी बोल्लो छ भन्ने हुनु। यो लफडा हुने काम छ।
बाटुली लाइदियो है।
बाटुली अब यसो, यो डोटेलीमा हो बाटुली लाग्यो कि?
ए, अङ्ग्रेजीमा नै लाग्यो।
अङ्ग्रेजीमा लागेपछि त त्यो न्यारो आउँछ। अङ्ग्रेजीकै बाटुली यसै हुन्छ। अब हाम्रो डोटेलीमा लाग्यो, भित्रै लाग्दै भयो।
ए, वाउ!
तिनीहरूलाई त जे बेला ओ पुरा उबडा आउने भयो कि पुरा इङ्ग्लिसमा पारामा दिने भयो।
ए, अङ्ग्रेजीले इङ्ग्लिसमा लै फरक भेट्या।
फरक, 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 फरक। अब हम त तैलाई लगै डोटेलीमा हेरिदिने भयो। तसो हाम्रो।
ल, ठिक छ, धेरै धेरै धन्यवाद छ। मौतारीकी भाषा, जन्म दिने जननीकी भाषा, हिमाल पहाड तराईको त्यसो पुण्य मातृभूमि जननीकी भाषालाई तम एकदम प्रचार प्रसारमा सफल छौ।
एकदम।
झोलानी के कोस्लो ल्याएको छौ कि?
यो झोला होइन, अब यो झोला देखेपछि अब तमलाई बुढो मान्छे छु, काहीँ ओला ल्यायो कि भणाल्ला तम अझ। यो अहिले के भन्यो, नेपालीमा अमला भन्न आउनुभयो, तसो त केही नहो।
ए, तमरी भाषामा के भन्नान् त कहाँ?
तमलाई ओला, ओला।
ओला।
ओला, ओला भन्नान्।
ओला त नाले राख्या।
नै, नै, ओला नै हुनु। ओहो, तसो नै। बुढो मान्छे देखिबर अब सबैका चेत तसै हुन आजभोल।
पप त छन् पो।
यिना चाहिँ यिना इसो हो यो, यसै हुने बड्डाका।
भोग्टे लिएर छ। बाढीका डल्ला।
डल्ला छन्। यो अहिले किन खोलेपछि बवाल हुने हो।
बवाल।
अहिले नै खोल्ला।
ल त बवाल नै।
जे छ न, तमलाई मनकी कुरडी खोल्ला।
अहिले मनकी कुरडी।
झोला खोल्नु, झोला खोल्नु त छ, छ।
हेद्दुलार्याका यो बाटुली बहुत कार्यक्रम हेद्दार्यान, तमरा अगाडि बहुत दर्शक श्रोता छन्। विश्वभरि चल्ले यो कार्यक्रम टिभी टुडेको प्रस्तुति बाटुलीमा तम आइरहेछ, हेर डोट्याल बड्डो। तम कैखाइ के भन्न चाहन्छौ? तमरा आफ्नै मनकी कुरडी छोटो के छ त? कमेडी भन्ने हो कि गीत गाउने हो? तम आफै भन, मुइ केन भन्नु तम।
अब यसो छ, अब यो डोट्याल बड्डो भनिबर जति पनि चिन्नाहन्, भौतै छ। म त्यसो भयङ्करै लगै छैन, मैले आफ्नो भाषालाई प्रमोट अद्दालाई यो अभियान जसै हो खासमा।
प्रमोट जिन भणो अब, भाषालाई पछ्याण गद्दा कि प्रचार गद्दा कि भणो। प्रमोट तम आफू अङ्ग्रेजी बोल्नु पसिग्या अरे।
विदेशतिर लै हेद्दान त उनीहरूका लागि लै बोलिदिनु पड्डो छ।
हो, तो हो बाटुलीकी चिरफाड भुण्यो।
तसै भन्ला त म, उनले लै बुझ्दु पड्यो नाम त। तपाईँ बोलिदियो बिचमा थोक्का थोडा थोडा घुसाउनु पड्डो छ क्या, पै बुझ्जान। यदि के भन्न लाग्छ भनेर डोटेली भाषाको प्रचार प्रसार भनेपछि।
पाछा पछिल्लो समयमा आजभोल तम के परेछौ, क्यामणी बिजी छौ?
आजभोल यसै छ यो।
डाँड पड्न्या धुन्ना छ कि के नयाँ लै छ?
नै, धुन भन्दा पनि पकाउनामै छु आजभोल। पकाउनै लाग्छु, धुनु अहिले त्यो धुनु खाली भाँडाकुँडा खाली भइहाल्ने आएको थिएन, पकाउनै लाग्छु। खाली भएपछि पनि धुनु, तिनो टाल्लु टुल्लु पै होलो। अब यसो पकाउनै लाग्छु, थोडा थोडा यसो हाँसो लाउने कार्यक्रममा आउना छन्। अनि म्युजिक भिडियोको डाइरेक्सन, एक्सन, कट भन्नु, त्यही मुणा छन्। देउडा गीतका, विशेष गरिबर देउडा गीतमै म सुदूरपश्चिममै बसिबर आफ्नो
एक्सन भनेको के भयो तमरी भाषामा?
एक्सन भनेको अब हाम्रो भाषामा के भन्छ, लौ सुरु भनाइ हो क्या।
ए, सुरु।
सुरु। लौ बोल भनाइ हो क्या।
कट।
लौ गर भनाइ भयो। ए, भइगयो, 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 भइगयो पक, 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 पक।
भनाइ। पक, पक, जाग, जाग। ए, तसो काम गद्दे।
तसो काम गद्दे।
तसैतिर कति तमले एक्सन कट गरे अब
अहिले? मैले अहिलेसम्म आफ्ना रे औरका लगाइबर लगभग लगभग 250 जति हुन्न।
250 जतिमा तमले जाग जाग पक पक
पक पक, लौ हाँसु, बोलु, रो, यहीतिर उहीतिर भन्ने त्यो गरे 250 जति पुगेका छन्।
गरे ल्या।
तम सबैको आशीर्वाद हो, माया हो, सबैले माया गरेका छौ।
तम जिन्दगीमा कभै रोइले रहेछौ त कमेडीमा कायम?
कमेडीमा रोयाको त, कमेडीमा त रोया नै थिइन्। उसरी त कति रोया होलो, कति रोया कमेडीमा रोउनु भन्दा पनि यसो भयो, अब हाँसाउने मान्छे आफै रोइदियो भने त हाँसाउने त कुरै भएन।
भावनामा रोया छौ।
मैले कि त रोए लगै।
नै, नै, बाइ चान्स तम रोइदिएबाट कसरी रोला अब?
ए, नै, रुनु त सकियो, रुनु सकियो, तर
म रोइसकेपछि, एक बेर तम रोए हेद्दो।
रोएपछि हाँस्नु पऱ्यो कि मान्छेले।
नै, रोएपछि पनि हाँस्न कसै आयो? तम कसै कुरा गरे, डोट्याल बड्डो। एक बेर रोइदियो, ल, हाँसे ल, हाँस्नु।
अब रोनुको यसो छ अब।
ल, रोइदियो।
अब यो कलाकार भया नाताले देख्या, अब औरलाई अब भण्याले भयो, मुखिया भएपछि।
नै, नै, तम रोए ल, है। हेद्देवाला हाँस्नु पऱ्यो, ल, एक बेर रोइदियो।
तुमरो भण्या त्यो रोए लगै हाँसाउने टाइपको हुनु पऱ्यो।
नै, नै, मेरो भणाइ नै अरे, तमरी भणाइ अनुसार।
म रुनु भयो है।
रोइदियो। तम त चस्मा भित्र औँला हाल्ला छ, बड्डो
कसो। यसो हो भने यो औँला भित्र गया? भित्र गयो औँला। ओहो, नै यो चस्मा आइसक्यो। बुढो मान्छे, हाँ? अब मुन्ना पकडी सकडी बाजिरहेको थियो क्या? बाहिर फेरि यतिर उतिर जानु पऱ्यो, बाटामा हिँड्ने बेला धुलो फुलो पड्डछ। आँखा मुनि क्या? आँखा त बचाउनु पऱ्यो। बुढेसकाल पऱ्यो, आँखै नै भए त के छ र, संसार आँखैमी त छ।
तब यो पुच्छालाई सिसा लगाइदियो भनेपछि निकाल्नु पड्यो, यो फाल उभो अद्दु पड्यो, त्यो पुत्तु पड्यो। तैपनि सजी धुलो पड्यो, इसो अरे, इसो अरे आनन्द हुने क्या। पुच्छालाई सजिलो हुने बुढो मान्छे।
तम अच्याल बहुत महोत्सव लाग्दैनन्, प्रत्येक जिल्लामा उद्योग वाणिज्य सङ्घ छन्, भौती महोत्सव हुन्नार्यान। तम कै कै स्टेजमा कतिफेर कदम राखिरहेकी छौ?
अब यसो हो, तिमीले कुरा अहिले ठ्याक्कै निकाल्या। अब महोत्सवमा जानलाई यसो छ, अब अहिलेको हो, अहिलेको उमा महोत्सवमा जाने, अब म त बुढो मान्छे भइगएँ।
के के चाहिने रहेछ? बुढो।
बुढालाई को बोलाउने भयो बुढा मान्छेलाई?
गेदमेदो चाहियो।
अब यहाँ त मान्छेलाई के भनेपछि कला हेद्दैन, होइन, मान्छेको गला हेद्दैन, रूप रङ्गै हेद्दे भ्या, ऊ कसो छ, के छ, तरुणो छ कि छैन, यसो खालको बस्या उठ्ने खालको छ कि छैन, तसो खालको हेद्दे भ्या। म त्यसमा
नै तम बसुन्छ, उठुन्छ नाइ को भयो?
नै, उठ्ठो बस्नु त्यो अलगै हो, उनसँगको उठा बसाइ हुनु पऱ्यो कि, जो बोलाउनेवाला हुनु, उनसँग के हुने?
ए।
उसो त अब तिम्रो सोचाइ के तेर्सिया तेर्सिया हेरिन्छ भनाइ त नै हो। जो बोलाउनेवाला हुनु, उनसँग के उठा बसाइ हुने भने, अब बुढो मान्छे भन्ने, ए बड्डा बोलाएर के छ र भन्ने भए। खासमा मैले त मेरो भाषा संस्कृतिको लागि हो नि त गरेको हो। यो बड्डो हो, यसले आफ्नी भाषा बोल्दछ, दुई चार कुरा आफ्नी भाषामा भन्दछ, मान्छेलाई सम्झाउँछ, बुझाउँछ भन्ने सोचाइनन्।
ए, त भाषा बचाएपछि के हुन्छ जसो लाग्छ तमलाई?
मलाई त मेरो हिसाबले लाग्यो भनेपछि मैले भने जसो अघि तमले भनेको थिएँ, माटी मक्तारी हो, हाम्रो भाषा भनेको, संस्कृति भनेको माटी मक्तारी हो। अब मान्छे जसै भन्ला नि, हामीले आमालाई बचाएपछि, मक्तारीलाई, इजालाई जो छन्, उनलाई बचाएपछि के पाउँछ हामीले? खुसी हो, आत्मसन्तुष्टि हो, आशीर्वाद हो। उनीहरू श्रेय उनको हाम्रा माथि रहिरहने भयो। तब बिचरा मलाई यो बचाइबर, यो बोलीबर, अब म यो उमेरमी, होइन,
ए, खासमा और नयाँ महोत्सवमा झन्यानले आफ्नी मौतारी के गरे जो लागन्छ, मारे जो लागन्छ त?
यो भाषालाई अगाडि नै बढाउने हो भनेपछि त जे होस् मक्तारीको अवहेलना नै अरे जसो लागन्छ मलाई त।
पक्क।
नबोलाउने मान्छे जो छन्, त्यो मुइलाई मात्र नै हो, मुइलाई नै बोलाउने भन्ने पनि होइन कि। त्यो म त अब कमेडी गर्दछु, आफ्नै भाषा बोल्दछु, त्यो अर्को ठाउँ छ, होइन। अब गाउनेवाला लगै तमलाई थाहै छ, होइन, जो गाउँको ठेट भाषा गाउने हो, गाउँको जो
टिपिकल, टिपिकल ओरिजिनल चिज,
हो, त्यो जो हो त्यो गाउने, उसैलाई चाहिँ नबोलाइदिने, नसम्झिदिने, जो तसैलाई चाहिँ उछिट्याउनु पाड्डे भए, होइन, ठेक्नु टुप्पो मिलाइबर जो बिचमा उफड्डेवाला छन्, उनलाई चाहिँ सम्झिने भए, यही हो निकलियो अब रे, इसै हालो अँगालो मान्ने भए। अनि न पछाडि तक्दे भए, न अगाडि तक्दे भए।
बिचै अँगालो हाल्ने भए।
बिचै अँगालो हालो, ल अब यही हो, अब यही हो, जे हो यही हो सोचे भए। त्योको अगाडि के छ, पछाडि के छ थाहा पाउने नै भए।
नजान्ने भए।
हो, तब बिचार आफ्नी मक्तारीलाई हेला हारे जसो यो मान्दछु कि म। मुइलाई भने नि मलाई त्यो मसँग बोलाउन
निका बुढा मान्छे, तमसित भेट्यो हम बहुत खुसी हो कि एक फेर एक फेर यिनीहरूलाई हँसाउनकी ल्या तमले जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण बनाएको कमेडीमा म ये कमेडी बठे यी दर्शकले मलाई चिने हो रे, यिनी इस्या हाँसे हन हन भन्ने कुरो के स्मरणयुक्त भ्याबट तसै बठे नभ्याबट ए के नयाँले उत्पादन गरिदिन, अब बजे मान्छे, बुढा मान्छे।
यसो छ, अब मैले खास, मैले बढ्ताले नै भइरहेको थिएँ, मैले तिमीलाई भनिहालेँ, यो लकडाउन पछा जब बेला कोरोनाको यो आयो, तै पछा मैले यो यहीतिर लाग्या हुँ खास, होइन, आफ्नी भाषालाई बचाउनु पर्दछ भनेर। एउटा उमेरका हिसाबले त म तरुणै हुँ मान्छे। उमेरका हिसाबले म तरुण।
भ्या मात्रै बजे, उमेरका
हिसाबले म तरुणै हुँ। बजेको ठिकै आधा हुँ कि म।
उमेरका हिसाबले तरुण।
तरुण। यो हिसाबले चाहिँ लगभग उमेर कति होला? यो हिसाबले
हेरेपछि हिसाबले हेरे 84-85।
हो, अब तर म तैको ठ्याक्कै आधा भन्नाले आधा हुँ कि। तैले मैले आफ्नो भाषाका लागि यो रूप धारण अरिबर हिट्या, यो आफ्नी भाषा बोल्ल्या हिसाब उनले गरे हुनाले मैले बढ्ता गरेँ नि, मैले दुई चार ठाउँमा यसो गरेको कमेडी म
ल, तसो भए तम 14, 15, 16 का हन।
त्यो त झिको बढ्ता बढ्ता भयङ्कर।
ना, ना, पचक्क पाडिबटे, लट्ट पाडिबटे कमेडी गरिदेऊ त ल।
अब यहीमा चाहिँ म प्रायः जसो गएपछि धेरै जसो ठाउँमा मैले चल्ने भनेको, नमस्कार, नमस्कार हजुर, क्या निकाइ छौ? ल, क्या मुख तकिरहेछौ? डोट्याल बड्डो, डोट्याल बड्डो। आफ्नी भाषा छैन, कला छैन, केही छैन, यो छ, उहाँ छ, लाग्यो, भक्काउनु पो अलि। इसै टाइपको।
ए, भक्काइदिने भए त?
म नै मुखले मात्रै हो। हजुर, हातले भक्काएपछि त मान्छे कहाँ हुन्थ्यो रे, काहीँ म त भोकराइ चेप दिएर हान्नु नि बड्डो। यिनीहरूलाई सबै उसै ठाउँ र। अर्को गर्छ, म त्यहाँ माहौल जसो छ, जे छ, त्यही अनुसार। दाइ आएपछि दाइ
मस्त रमाइलो भयो। तम्रो प्रेरणा भनेको जाणन्छौ? प्रेरणा स्रोत को छ त के?
अग्रज?
मेरो प्रेरणाको स्रोत अग्रज भनेपछि अब यो गीत सङ्गीतका लागि म सुरुवात गीत सङ्गीतबाटै गरेको हुँ। यहीमै गीत सङ्गीतमा मेरो प्रेरणा मैले गराउने भनेको मेरो के भन्नु मामाबाटै हो। मेरा मामा छन् चेत ताम्राकार भन्ने, चेत ताम्राकार, उनी गायक पनि हुन्।
कहाँ छन् आजभोलि?
उनले अहिले यो क्षेत्र छाडिहाल्यो, उनले छाड्दा त बहुतै वर्ष भइगयो। जति बेला यो सेती बस घटना त्यो गीत आएको थियो, सेतीमा बस पल्टेको, तैबाट उठ मेरी बुहारी उज्यालो भइगयो, त्यो दुई चारवटा गीत गरेका थियो उनले।
उठ मेरी बुहारी उज्यालो भइगयो,
गाई दुहुनु रहिगयो, बाछो भोगाइगयो भन्ने त्यो बेला क्यासेटका बेलामा चलाएको थियो कि त्यो कमेडी गीत, होइन? हो।
मामा तसा, भान्जो तसा।
भान्जो थियो कि ज्वरो भइगयो अब। उनी बुहारी उठ्यो भन्ने थियो।
त कि त्यही बेला सुनायो कि अद्भुत हो। मामाले गाएको गीत भान्जोले सुनायो कि फरक पड्लो?
नि, त्यो लय छ क्या। उठ मेरी बुहारी उज्यालो भइग्यो, बाछो भोगाइग्यो, गाई दुहुनु रहिग्यो, औरकी बुहारी जितरा पिथी, यो मेरी बुहारी लिपस्टिक गत्ती। अब त्यसो टाइपको थियो।
पिथी गत्ती।
त्यसो टाइपको बनाएको थियो उनले। त्यहीबाट मलाई लाग्यो, मामा त इसा छन्।
तमसित कुरडी गर्नु पायो भने मुइले निकै खुसी हो कि आज त बहुत, होइन? तमले फिल्म लै खेल्दै छ त।
होइन, मजाले हो, त्यो म त्यहाँ निकाल्ला थियो कुरा, यो गीत सङ्गीतका कुराबाट मेरो प्रेरणा स्रोत भयो। अनि त्यही पाछा यो कमेडी बेसमा म आएँ। अब यो कमेडी बेसमा, कमेडीमा आउनका लागि तमरो ठुलो योगदान छ। त्यसै गरेर हाम्रो सौगात ओझा, अहिलेका हरामीलाल।
बिरामीलाल।
हरामीलाल। हरामीलाल, अहिलेका हरामीलाल। उनी म कमेडीका यहीमा आउनका लागि उनको ठुलो हात छ। अब फिल्मका कुरा गरिहाल्या, मैले पहिलोचोटि सुरुमै यो कमेडी बेसमा गरेको अण, डबल अण। पहिलो अण, एकै अण त मैले हेरे मात्रै, खेल्नु पाइनँ। त्यो डबल अणमी जे होस् तमसँगको अनि सौगात ओझा हाम्रा सरसँगको, त्यही पाछा मलाई अझै जोस लाग्यो कि त्यहीमा मैले डोट्याल काकाको उ गरेको छु। रोल छ मेरो त्यहाँमा डोट्याल काकाको।
उही पछि हरामीलाल।
उही पछि हरामीलाल गऱ्यो, मेरो त्यहाँ जुगलबन्दी छ त्यहाँ मिलाएको जोडजाड। त्यहाँबाट पनि मलाई लाग्यो कि अब हो, ल म यति फिल्म लगै मलाई खेलाइहाल्यो, फिल्म खेल्ने रहेछु भनेपछि अब म यसैलाई अगाडि बढाउनु पडन्छ नि त भनेर अझ म स्टेजबाट ल्याएर अरू अरू कार्यक्रममा।
त्यो अण हुने के रहेछ पो तम्रो विचारमा? के बुझ्या
अण भनेको अब त्यो जसो छ उसै हो त्यो। जसो आम देख्दा छ उसै
हो रे। त्यो तमले फिल्म त खेल्याएर त अण हुने हो कि भणा
रे? अण भनेको मेरा हिसाबमा त्यहाँ लागेको, जसरी त्यो अरू अक्षरका हिसाबले मैले गरेको भएँ कि त्यहाँ।
बुढा मान्छे तमले क ख पढ्लेको छ।
क ख पढेको बेला सिलटमी माटी हालिबर यसरी लेखेका मान्छे।
ए।
सिलटमी माटी हालिबर अनि क लेखिदिए। आजभोलका त के पाउने अन्त अनेक खालका छन् सिक्दै लेख्दै लगै।
प्याटपुट, ट्यापटुप,
ट्याटपुट, प्याटपुट, भ्याटपुट वाला त्यो सब अनेक आइगया। अब उहिला बेला भनेपछि जसरी त्यो बन्नु छ अब, अण। काहीँको न काहीँको, कसैको न कसैको, केही न केही, कसै न कसै भन्ने पत्तो छ।
अत्तो न पत्तो।
न तैको पुछड छ, न मुख छ।
हो त अणको एक डायलग के तमरो क्याको भूमिका छ तैमा के नान सुना सक्दे?
त्यहीमै मैले गरेको ऊ थियो, एक मेरो भाइ, हम दुई भाइको त्यहाँ लफडा भएको थियो। दुई भाइको खेत पानी लाउने बेला।
ए।
खेत पानी लाउनेको त्यो सिन छ, त्यो लफडा।
दुई भाइलाई कल हुने भयो त।
दुई भाइकिन कल भयो। ऊ मेरा
बुढा मान्छे हुन्, कल हुने त घरमा भाइ बहिनी क्याकि ल्या कल हुन्छ?
यसो भयो, म त अब समझदारै मान्छे हुँ। भाइ अब अहिलेका जमानाको भयो अब। नयाँ जमानाको भयो हुनाले त्यो अलि निमोठिने भयो, मै हुँ भन्ने टाइपको, अब दाइसँग त्यसो जुरे खोज्ने टाइपको भया भयो। म ठ्याक्कै तल्ला चालो पानी लाएर आएको, मेरो चालो हो भनिबर, यो मेरो भागको हो, तेरो भागको हो भनिबर त्यहाँबाट लफडा भयो कि।
तैको के नान सुनाइदियो।
तैको त्यो एक डायलग थियो, क्या भन्यो तैँले? यो त मेरो भाग हो, मेरो भाग। तँ आफ्नो भाग खोज्दै फेरि बरु बका वहाँ जा। तेरो त मैले के गरौँ, तँ भाइ भनेर राखिरहेको छु तँलाई मैले, नि त मैले जानेको छ। तर त यसो यो पाइपले म क्या गरौँ अब भनेर ठ्याक्कै त्यो पाइप दिएको पानीको, त्यो सुमाइबर पुरा
उछिट्यो। दिया। साफ हो।
गाउँका चाल नि अरडी फरडी हो पुरै।
दुवार दिन गाउँमा धन्न त गाली।
तमलाई सिपालु रहेछ भाइनसित कल गद्दा। तसेरी भाइका गाडा चलाकी लेखा कल गद्दे बेला कालापानी लिपुलेख लिम्पिया धुराकी लेखा तम कन लड्या बज्या?
हो, तै हो।
तमरा पुर्खानका इतिहास अलिकति के जान्ने छ त विषयमा ले?
यो यसो भयो, पुर्खानको
फिल्ममा के कहानी छ तसले?
नै, पुर्खान छ त्यो। अब भन्न खोजेको कसो भनेपछि अब त्यो कथा तैको जो बनेको छ, त्यो कालापानीका लागि नै भने लगै, कालापानी जाइबर नै लड्या भए लगै, तैको भाव कसो भनेपछि हाम्रो आफ्नो भूमिका लागि, आफ्नो मातृभाषाको लागि, आफ्नो संस्कारका लागि, आफ्ना संस्कृतिका लागि तै हामीले लड्नु पर्दछ। होइन, जसरी अब त्यो भाइ भाइ लडाउने, त्यो लड्डे त हुनु लड्डे हो, त्यो खास सिमाना त्यो हामीले दुई भाइ कल मात्रै हो कि जुडाएको। जसरी नेपाल भारतका जसो मिलाइबर त्यो भन्नु खोज्या त्यसो हो, त्यो दुई भाइ जसरी लड्डा हो, यो लड्डु रावण होइन। त्यहीपछि
बुढानसित कुरा गद्दा गद्दै समयले नेटो काटिसक्यो बुढो, हेर है। के गद्दे, दर्शकनसित त भौती बस्य मन थ्यो बज्या, हेर है, डोट्याल बज्या। अब केही कुरो तमलाई छ यो बाडुली कार्यक्रम मार्फत तमले सोध्दु छुटाइहाल्या, यो कुरो कन सोध्या हो तमले मलाई रे, म यो कुरो भन्ने थियो भन्ने तमरा मनमा लाग्यो के कुराहरू भ्या मजाले छाती खोलिबर भणौ भने एक फेर।
छाती खोलिबर?
नाइ, नाइ, तसरी बट्टन कि मनभित्र
ए, मन हो, तसो भन भने त छाती खोल भनेर म त चिरिहालु कि भन्न लाग्यो।
नाइ, नाइ। ल, भण। के
अब यसो छ, यो बाडुली भन्ने जो छ कार्यक्रम, म यहीको नानगाई सेनाबाटै हेद्दे हुँ।
पक्का भयो?
पक्का, नानगाई सेनाबाट हेद्दे थिएँ। यो हेद्दा हेद्दा बुढो भइगयो। यहीबाटै हाम भौतैले, मै मात्र नै कि भौतै जसाले अहिलेका नयाँ जति पनि छन्, मुल्यानैमा हुन्, नाति नातिनाइमा हुन्, सबैले बहुत ठुलो सन्देश पाएका छन्। हाम्री भाषा भनेको इसी हुने रहेछ, बाडुली भनेको यो रहेछ, होइन, यहीको सुदूरपश्चिमका भाषा यसरी बोलिने रहेछ। यहाँ भौतै जसा कलाकार आउनाहन्, ठुल्ठुला मान्छे आउनाहन्, एक बाडुलीमै आउने बस्यो भए बाडुली सबैलाई नलाग्दो कोही छैन यहाँ बाडुली।
पक्का लाग्दै भयो।
कलाकारबाटै, गाउँलेबाटै, नेताबाटै, चेलाबाटै, बुहारीबाटै, सबलाई बाडुली लाग्दै भयो। अब त्यो बाडुली लागिबर यहाँ आइबर आफ्नो बोली, आफ्नी भाषा, दुई चार कुरा शब्द भन्न पाएपछि, बोल्न पाएपछि एकदम आनन्द भयो मलाई त। आफ्ना घरलाई बसेलै जो हो क्या, खालामी बसिबर म यो नै लाग्दो कि यहाँ म कहाँ कहाँ कार्यक्रममा आएको हुँ मलाई।
ल, भौती धन्यवाद छ। दर्शकनलाई के भन्नुपर्ने कुरो?
दर्शकनलाई के छ भनेपछि अब जहाँ भएलकै, जैतिर भएलकै आफ्नो भाषा, अघि पनि हामीले भनिहाले, मक्तारी हो, हामीले यो भाषा बिसद्दु, हामीले यो भाषा जान्नाइन भन्नु, हामी यो बोल्लाइन भन्नु, हम त वहाँका सुदूरपश्चिमका नै हौँ भन्नु, हाम्रो घर यहीँ हो भन्नु, हम पहाडका नै हौँ, हम यहीँ जन्म्या हौँ भन्नु, जो अहिलेका छन् जातकै गद्दलान, त्यो भनेको आफ्नी म मेरी मक्तारी नै थिइन्, म मुल्या छोरो हुँ, होइन, मेरो घर परिवार छैन, म इसोइ फेरुवा हुँ, म इसोइ केही नभएको मान्छे हुँ, मेरो केही अस्तित्वै नभएका मान्छे हुँ भन्नु रे म मेरी भाषा जान्दैन, म बोल्न सक्दैन, जान्दैन भन्नु एकै हो।
त जुन भनिदिया भनाइ भयो।
हो, अब तमले आफ्नो मायाको, मक्तारीको माया छ, आफ्नी संस्कृतिको, आफ्नो जन्मथलीको माया छ भनेपछि आफ्नी भाषा बोल, आफ्ना मनका कुरा खोल, आफ्नो संस्कार र संस्कृतिलाई माया गर।
ल। धेरै धेरै धन्यवाद आदरणीय कलाकारद्वय हामीसँग पाल्नुभएको थियो, सुरेन्द्र सङ्गम सर। उहाँलाई अन्तर्हृदयदेखि नै हार्दिक धन्यवाद गरी हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म पाल्नुभयो। लगायत जति पनि बाडुली कार्यक्रम हेरिरहनुभएका दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईंहरूका सुझाव, सल्लाह, प्रतिक्रियाहरूलाई मध्यनजर गर्दै आगामी कार्यक्रम पनि हामी सञ्चालन गर्नेछौँ। र अहिलेको लागि भने समयले नेटो काटिसक्यो। भनौँ भने कलियुगको महाभारत बन्न सक्छ, कुरो गरौँ भने रात दिन कुरै गर्न मन लाग्छ। तैपनि यो समय, निर्धारित समय सकिसकेको यहाँहरूलाई जानकारी गराउँदै आगामी कार्यक्रममा तपाईंका सुझाव सल्लाहहरूलाई मध्यनजर गर्दै टिभी टुडे एचडीलाई हेरिदिनुहोला, माया गरिदिनुहोला। विश्वभरि हेरिरहेका सम्पूर्ण दर्शक श्रोताहरूलाई अन्तर्हृदयदेखि नै हार्दिक कृतज्ञता प्रकट गर्दै बिदा हुन चाहन्छु। जय सुदूरपश्चिम, जय बाडुली।